अप्रेसन गरेको मान्छे सालभरि भएको थिएन अनि बिमारी हुनुभयो। त्यस्तो मान्छेलाई त्यस्तो अप्रेसन भर्खर अप्रेसन गरेको मान्छेले उठाउने कुन स्थितिले? मलाई चिसोमा धेरै बस्न बन्दैन।
ए
यिनी अप्रेसन गरेको दुख्छ नि, हेर्नुहोस्, समस्या छ नि, तैपनि म हाँसेरै रुँदा रुँदै हाँस्ने मेरो आदत।
ए
त्यही त दाजुले भन्नुहुन्छ, मैले दिन्छु भनेको। अब मेरो त्यतिखेर अप्रेसन गरेको मान्छे मिल्दैन भन्यो अनि डक्टरले, अनि ब्लड ग्रुप पनि नमिल्ने,
ए ए
प्रेसर पनि हाई छ।
ब्लड ग्रुप त बरु प्रेसर, मैले अहिले पनि प्रेसरको दबाई खाएँ, मैले कन्टिन्यू खानुपर्छ मलाई।
ए यति बेला म बुटोलमा आइपुगेको छु र केही पैसा बोकेर म बुटोलमा आएको छु। साँच्चीकै आफूले सोचेको सपनाहरू कति बेला कुन मोडमा गइदिन्छन् कसैलाई थाहा हुँदैन।
यो बिग्रियो, यो चल्दै चलेन, यो नचलिसकेपछि पछि फेरि यहाँ बन्यो, फेरि यहाँ
ए
यहाँ
अहिले चाहिँ
बनिसकेपछि यो चलिरहेको छ, डायलिसिस भइरहेछ।
भनेपछि यहाँबाट डायलिसिस भइरहेछ नि
अनि यो दुईटाबाट
हजुर।
हजुर,
यो भित्र शरीरको रगत भित्र लाने, यो बाहिर निकाल्ने,
यो मेसिनमा लग्ने, यो मेसिनबाट शरीरभित्र हाल्ने।
बाहिर फाल्ने।
एउटा लिनमा चाहिँ
घरमा चाहिँ मैले ढोका लगाएर आएको छु,
कोही पनि हुनुहुन्न?
कोही हुनुहुन्न, कोही छैनन्। अब हामी अब दुई भाइ हुन्, दुई भाइमा अब छुट्टिएर बसेको।
हजुर,
हाम्रो घरमा हामीले ताला लगाएर आछौँ, त्यही बोल्दा बोल्दा त्यही कान्छा बाबुहरूका छोराहरूले नै
छोराछोरीहरू हुनुहुन्न? ए
कान्छा बाबाको छोरा
1,10,776 रुपियाँ छ दाइ, हजुरलाई सजिलो होस् है, यो पैसा राख्नुहोस्। अनि
यत्रो 11-12 करोडको योजना सफल पारेर एक सुको तलमाथि नगरेर आज 2 वर्ष हजुर पानीको योजना हेर्नुहोस्, 11-12 करोडको पानीको योजना आउँदा एक सुको तलमाथि नगरेर 2 वर्षमा हेर्नुहोस् त्यो पानी सफल पारेर जनताहरूलाई पानी खुवाउनु भयो।
जनताकै लागि काम गर्दा गर्दै यो अवस्था भयो। हजुर,
अहिले आफू यो अवस्थामा आउनुभयो, पानी खान नपाउने अवस्थामा आउनुभयो। किडनी
दर्शकहरू सबैलाई नमस्कार। यति बेला म बुटोलमा आइपुगेको छु र केही पैसा बोकेर म बुटोलमा आएको छु। साँच्चीकै आफूले सोचेको सपनाहरू कति बेला कुन मोडमा गइदिन्छन् कसैलाई थाहा हुँदैन र यसकारण पनि आज म एकजना दाइलाई भेट्न आएको छु र केही सहयोग रकम लिएर आएको छु। र उहाँ दाई विगत केही महिना यता दुवै मृगौला फेल भए पश्चात डायलिसिस गरिरहनु भएको छ, निकै समस्यामा हुनुहुन्छ। त्यस पश्चात म अहिले यतिखेर बुटोलमा आइपुगेको छु। म दाईसँग कुराकानी गर्छु र अहिले के गरिरहनु भएको छ, उहाँको जिन्दगीमा यो अफसोस कसरी आइपुग्यो, यो सबै कुरा म बुझ्नेछु दाईसँग। नमस्कार, नाम भन्नु न हजुर,
नमस्कार, मेरो नाम पहलमान विष्ट हो।
घर चाहिँ?
घर प्युठान जिल्ला, प्युठान नगरपालिका, वार्ड नम्बर 2, चितीखोला हो।
हजुर। ए अनि दुवै मृगौला फेल भयो, कति समय भयो?
दुवै मृगौला 6 महिना भयो अहिले, 6 महिना डायलिसिस गरिरहेको छ, हप्तामा दुईचोटि गरिरहेको छ।
6 महिना भइसक्यो। अहिले डायलिसिस गरिरहनु भएको छ? ए अनि उता छेउमा भाउजू हुनुहुन्छ?
बाबु
ए हजुरको नाम भनिदिनु न।
मेरो बिष्ट
मेरो बिष्ट। ए 6 महिनादेखि अहिले बुटोलमा हुनुहुन्छ।
हजुर हजुर।
योभन्दा पहिला कहाँ कहाँ उपचार गर्नुभएको थियो? उपचारमा यो अथवा यो उपचारमा धेरै ठाउँ त पुग्यो भन्नुभयो, यो अवस्था कसरी आयो?
यो सबभन्दा पहिला चाहिँ प्रेसर थियो मलाई।
ए
प्रेसर रेगुलर औषधि खाँदा खाँदै पनि कामको तनाव अथवा के कारण हो, त्यो 81
हजुर।
त्यही पानीको दौडमा जनताहरूलाई पानी खुवाउनु
ए
राति चाहिँ पेटभित्र चाहिँ ब्लिडिङ भयो। ब्लिडिङ भइसकेपछि अरू दिन बिहान बल्ल थाहा भयो।
ए
थाहा भइसकेपछि उपचारको लागि चाहिँ बिजार हस्पिटल जाने भनेर बिजार हस्पिटलमा जान थाल्यो। अनि बाटोमा जाँदा जाँदै अलिक बिजार ठिक हुन्न होला भन्ने जस्तो भएर फेरि हजुर हजुर।
ए पहिला सुरुमा पेटमा समस्या भयो? ए
अनि त्यसपछि सिधै चाहिँ यहाँ बुटोल आइयो। बुटोल आएर लुम्बिनी सिटीमा भर्ना भइयो।
3 दिन
भर्ना भएर 3 दिन जति लुम्बिनी सिटीमा बसियो।
त्यति बेलासम्म मृगौलामा समस्या भएको छ भन्ने तपाईँहरूलाई कन्फर्म थिएन?
थिएन।
ए
अनि 3 दिनपछि चाहिँ त्यहाँ द्वारिका प्रसाद प्रधान भन्ने चाहिँ त्यहाँ डक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ किडनीमा समस्या छ तपाईँको, किडनी फङ्सन हेर्नुपर्छ भन्ने कुराकानी गर्नुभयो।
ए ए
अनि त्यसपछि थप उपचारको लागि फेरि यता यो जिबिसी
मुटु हस्पिटल
यो गौतम बुद्ध मुटु हस्पिटलमा चाहिँ आइयो।
हजुर।
आइसकेपछि त्यहाँ चाहिँ 45 घन्टा चाहिँ अब्जर्भेसनमा राखिसकेपछि यो त्यो किडनी फङ्सन हेर्दाखेरि किडनी चाहिँ दुवै किडनी गएको छ भन्ने कुरा डाक्टरले भन्नुभयो।
हजुर।
त्यसपछि चाहिँ लगातार 3 दिनसम्म डायलिसिस भयो। डायलिसिस भइसकेपछि एक हप्ताको छुट्टी दिनुभएको थियो डाक्टरले।
हजुर।
एक हप्तापछि आउनुहोस् भनेर भन्नुभयो। एक हप्तापछि आएर फेरि चाहिँ रिचेक भयो। रिचेक हुँदाखेरि तपाईँको दुइटै किडनी चाहिँ पुरै गइसकेको छ, अब काठमाडौँ जानुहोस्, काठमाडौँ गएर चाहिँ ट्रान्सप्लान्टको विषयमा र चाहिँ यो फिस्टुला बनाउने र ट्रान्सप्लान्टको विषयमा चाहिँ सरसल्लाह गर्न काठमाडौँको चाहिँ के भन्छ यो धर्मभक्त माथेमा हस्पिटलमा चाहिँ पठाउनु भयो यहाँको डक्टरले।
ए बुझेर आउनुभयो। ए
पठाइसकेपछि एक हप्तापछि चाहिँ हामी काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि अब त्यो धर्मभक्त माथेमामा गएको त्यहाँ चाहिँ त्यो ओपिडी पाइएन, अलि क्रिटिकल स्थिति थियो मेरो पनि।
ए
त्यसपछि त्यहाँको डक्टरहरू बाहिर गएको हुनाले त्यहाँ ओपिडी पाइएन। नपाइसकेपछि त्यो राति चाहिँ उसमा के भन्छ वीर हस्पिटलमा चाहिँ भर्ना भइयो।
हजुर।
भर्ना भएर फेरि अर्को दिन चाहिँ यता वनस्थलीमा आएर फिस्टुला बनाएर के भन्छ नवीन काफ्ले, डाक्टर नवीन काफ्लेसँग भेट भएर नवीन काफ्लेले चाहिँ फेरि यता
त्यति बेला फिस्टुला बनाउनु भयो अनि त्यसपछि यहाँ आएर अहिले गौतम बुद्ध, हजुर गौतम बुद्ध यो के अरे मुटु अस्पतालमा चाहिँ डायलिसिस गरिरहनु भएको छ होइन?
फिस्टुला बनाएर हजुर ट्रिटमेन्ट चलिरहेछ, डायलिसिस मुटु हस्पिटल हजुर भइरहेछ।
यो बिचको समयमा धेरै दुःख कष्ट भोग्नु भयो।
धेरै धेरै दुःख गर्छ,
अब पैसाको कुराहरू होला अनि त्यसपछि आएर शारीरिक रूपमा धेरै।
आर्थिकदेखि ल्याएर शारीरिक मानसिक। हजुर
अहिले यहाँ यो हातमा डायलिसिस यसबाट लगाइरहनु के अरे यो फिस्टुला यही बनाइरहनु भएको,
योबाट गरिरहेछ। हजुर
यहाँ पहिला त
पहिला सुरुमा यहाँ बनाउनु भएको थियो?
पहिला यहाँ बनाएको,
ए
बिग्रियो
यो बिग्रियो, यो चल्दै चलेन, यो नचलिसकेपछि पछि फेरि यहाँ बन्यो, फेरि यहाँ
ए
यहाँ
अहिले चाहिँ
बनिसकेपछि यो चलिरहेछ, डायलिसिस भइरहेछ।
भनेपछि यहाँबाट डायलिसिस भइरहेछ नि।
अनि यो दुईटाबाट
हजुर
हजुर, यो भित्र शरीरको रगत भित्र लाने, यो बाहिर निकाल्ने,
यो मेसिनमा लग्ने, यो मेसिनबाट शरीरभित्र हाल्ने।
बाहिर फाल्ने,
एउटा लिनलाई एउटा
हजुर
दिन
फाल्नलाई।
हजुर
फाल्ने, कचरा फाल्ने भइरहेछ।
ए अनि अहिले हस्पिटल नजिकै एउटा सामान्य कोठा भाडामा लिएर बस्नु भएको छ
हजुर कोठा भाडामा।
हजुर,
होइन?
हजुर
कहिलेदेखि हो यहाँ बस्न थाल्नु भएको?
यहाँ बस्यो
यहाँ हामी यहाँ आएको यो हस्पिटलमा बस्न लागेको त 3 महिना भयो।
हजुर।
भनौँ यो भाडामा म पहिला पल्लो उता पर बस्थेँ, अनि त्यहाँ फेरि सर्पहरूको डर भयो, डायलिसिस गरिरहने मान्छे सर्पले टोकेर मऱ्यो भने
ए कस्तो भुइँतलामा थियो?
गैँडामा।
ए
भुइँतलामा थियो। त्यहाँबाट फेरि पछि मैले दाजुसित सल्लाह गरेँ, दाजु यस्तो यस्तो भयो भन्दा रुम पाउँछु भने सर भाइ त्यस्तो छ, इमर्जेन्सी दौडिन उभिन सक्दैन, पहिला क्रिटिकलै थियो हुनुहुन्थ्यो कि ऊ हिल चेयरमा हिँडाल्नु पर्थ्यो यहाँलाई।
ए अहिले म ए भन्नाले अहिले बोल्न सक्ने यताउता गर्न सक्ने बल्ल हुनुभयो।
अहिले यो डायलिसिस भयो अनि खानपिन आज
हजुर हजुर
ए
पनि त खाना मिठो भएन भन्दा भन्दै बिहान खाने खाना यति बेला बल्ल यति खानुभयो, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, कहिले बिहोस भइहाल्ने।
ए
अनि त्यही भएर यो हस्पिटलको नजिक धेरै बिहोस भइरहने ढलिरहने मान्छे, त्यही भएर मैले यो हस्पिटलको नजिक रुम लिएर बसेको। अनि यो यहाँ अहिले यहाँ आएको अब भाडा 3 महिनामा लाग्यो।
यहाँ आउनु भएको
हजुर, यहाँ आएको 3 महिनामा लाग्यो।
शारीरिक रूपमा अहिले पहिला त झन् क्रिटिकल अवस्था थियो भन्नुभयो होइन?
पहिला त क्रिटिकल थियो, हिल चेयरमै हिँडाल्न पर्थ्यो, हिल चेयरमा नै हिल चेयरमै अब हस्पिटलमा डायलिसिस गर्न जाँदा पनि यिनी तिनी वार्ड बोयहरूलाई ल्याएर हिल चेयरमा बसालेर अनि लानु पर्थ्यो डायलिसिस।
ए ए सबै यताउता गराउन सबै। ए
अनि डायलिसिस गर्दा गर्दै पनि अब उहीँ काठमाडौँ जाँदा पनि त्यही वीर हस्पिटलमा बिहोस हुनुभयो, त्यहाँ पनि मेरो रुवाबसी चल्यो।
ए
अरू छोराहरू पनि आउनु आएको थिए, छोराहरू जेठाजुको छोराहरू उनीहरू पनि रोए। दाइ दिल्लीबाट पनि आउनुभएको थियो, तिलक विष्ट, उहाँले पनि देख्नु भएको छ।
ए हजुर।
अनि यहाँ आएर पनि धेरै फेर त्यस्तो बिहोस हुने भइरहनु भयो। अनि म आइमी मान्छे, अनि साथ कोही पनि थिएनन् साथमा।
परिवारमा सदस्य को हुनुहुन्छ?
परिवारमा मेरो जेठाजु हुनुहुन्छ, घरमा चाहिँ मैले ढोका लगाएर आएको छु,
घरमा चाहिँ कोही पनि हुनुहुन्न?
कोही हुनुहुन्न, कोही छैनन्। अब हामी अब दुई भाइ हुन्, दुई भाइमा अब छुट्टिएर बसेको।
हजुर।
हाम्रो घरमा हामीले ताला लगाएर आछौँ, त्यही बोल्दा बोल्दा त्यही कान्छा बाबुहरूका छोराहरूले नै
छोराछोरीहरू हुनुहुन्न? ए
कान्छा बाबाका छोराहरूले छोरा बुहारीहरूले रेखदेख गर्दा छन्, ढोका खोलिदिने, त्यहाँ सरसफाइ गर्ने।
ए यस्तो समस्या भएपछि घरमा ताला लगाएर अथवा घर बन्द गरेर निस्किनु भएको, त्यहाँदेखि घर पनि जान पाउनु भएको छैन?
हामीले ताला लगाएर नै हिँड्न, हजुर घर गइएको छैन। अब मान्छेभन्दा ठुलो अब त्यो घर रहन्छ र यहीँ बसेका छौँ।
ए भएन।
अब अहिले 1 महिना जति भयो यहाँ यसरी हिँड्ने डुल्ने भएको, नभने हिलचेयरमा मैले पनि सास फेरेको अनि निद्रा मैले पाएको अहिले बल्ल म निद्रा पाएको 1.5 महिना जति भयो।
अलिकति सास फेरेको भनेकै यही त होला नि होइन? ए
अनि यहाँ पनि अहिले फेरिएको अहिले 1-1.5 महिना जति भयो कि यतिको राम्रो भएको, नभए त पहिला त ओठ कालो, मान्छे कालो, त्यो डायलिसिस गर्ने, खाना केही नबन्ने, भोमिट हुने, अनि बिहोस भएको भयो भने निलो भइहाल्ने त्यस्तो स्थिति थियो।
ए
अनि यिनी वार्ड बोयहरूले व्हिलचेयरमा लाने ल्याउने ल्याइदिने गर्थे। अहिले भने यसरी अब दबाई उपचार सबैको सहयोग पाइएको छ। सहयोगले गर्दाखेरि अब दबाई उपचार टाइममा मिलेको भएर अहिले आफै जानुहुन्छ। अनि म लिन जान्छु बेलुकामा, कहीँ फेरि ढल्नुहुन्छ कि भन्ने डर लाग्छ।
ए अब त हस्पिटल पनि नजिकै छ, त्यस्तो खासै समस्या पनि छैन है।
हजुर, पहिला म उहाँबाट आउँथेँ के अरे देवीनगरबाट आउँथेँ, त्यतिखेर समस्या हुन्थ्यो, अटोमा आउने जाने समस्या हुन्थ्यो।
हजुर।
रातिको 12 बजी पर्थ्यो डायलिसिस। अनि यहाँ अब बिहोस भइरहने, अनि रगत जमिहाल्ने, रगत जम्यो भने फेरि खतरा हुन्छ भन्ने डक्टरले, रगत यो जमिरहने, पाइपमा जमिरहने, शरीरमै रगत जम्दिने, अनि बिहोस हुने हुन्थ्यो।
ए
रगत त अहिले पनि जमिरहेछ, हिजो पनि जमेर पुरा 4 घन्टा गर्न सकिएन डायलिसिस।
ए
समस्या त आइरहेछ। त्यही पनि यो यस्तै समस्या भइरह्यो भनेर मैले यो अब सबैको साथ सपोर्टले गर्दाखेरि यो रुम ल्याएर नजिक हस्पिटलको नजिक रुम ल्याएर बसेको छु अनि इलाज चलिरहेको छ।
ट्रान्सप्लान्टको लागि के प्रोसेस गर्नु भएन? ट्रान्सप्लान्टलाई केही भन्नुभएको छैन डाक्टरले?
ट्रान्सप्लान्ट
डक्टरले त अब तपाईँले अब ट्रान्सप्लान्टको सोच राख्नुहोस्, सक्नुहुन्छ भने ट्रान्सप्लान्टको सोच राख्नुहोस्, नभने अब बाँच्दासम्मलाई जति बाँच्नुहुन्छ त्यही डायलिसिसले बाँच्ने हो, डायलिसिसको भरोसा हुँदैन।
हजुर। ट्रान्सप्लान्टको लागि पनि त अब परिवारका सदस्यले दिनुपर्छ होला, तपाईँको
हजुर, अब मेरो परिवारमा त त्यही एकजना जेठाजु हुनुहुन्छ अनि दिदीहरू हुनुहुन्छ के अरे, उहाँहरूले हामीले दिनुहोस् भन्न मिलेन, उहाँ हामीले भनेका छैनौँ।
भन्नुभएको छैन? हजुर
दिदीहरू हुनुहुन्छ, यहाँका दुईवटा दिदी हुनुहुन्छ।
हजुर
एउटा दिदीको त अब उहाँ रोगी भएर अहिले भर्खर बाँचेको, उहाँको दबाई खाएर नै उहाँ ऊ हुनुहुन्छ, उहाँ हुन्न, दुई बहिना हुनुहुन्छ।
हजुर
उहाँहरूलाई हामीले दिनुहोस् भन्न मिल्दैन, किनभने उहाँहरूको पनि अब सबैको सहमति हुन भए आफ्नो
व्यक्तिगत जीवन हो,
हजुर।
उहाँको आफ्नो व्यक्तिगत जीवनलाई उहाँले नै आफैले निर्णय गर्ने हो, हामीले दिनुहोस् भन्न मिलेन। मैले दिन्छु भनेको अब मेरो त्यतिखेर अप्रेसन गरेको मान्छे मिल्दैन भन्यो, अनि डक्टरले, अनि ब्लड ग्रुप पनि नमिल्ने,
ए ए
प्रेसर पनि हाई छ
ब्लड ग्रुप त बरु प्रेसर मैले अहिले पनि प्रेसरको दबाई खाएँ, मैले कन्टिन्यू खानुपर्छ मलाई
ए भन्नाले तपाईँलाई पनि प्रेसर नै छ?
छ।
ए
एक त मलाई पहिला त्यस्तो थिएन, अब यहाँ त्यस्तो भएपछि अब त्यत्रो 6-7 महिनापछि मलाई न रातिको निद्रा हेर्नुहोस्, दौडधुप एक्लै छु, सारा आइमा काठमाडौँ पुऱ्याउँछु, यस्तो सिरियस बिमारलाई कहिले काठमाडौँ पुऱ्याउँछु एक्लै, साथ कोही थिएन त्यतिखेर, एक्लै बाटोमा केही कुछ भए पनि सारा उठाइदिने साथ दिने मान्छे कोही थिएन।
दौड धुप ह्यान त्यान होइन?
मैले एउटा हिम्मतले मैले यहाँलाई उचाल्ने उठाउने दौडाउने गराएर त्यसरी सबैलाई बाटो हिँड्ने मान्छेहरूलाई सहयोग मागी मागी उठाइदिनुहोस् न, उचालिदिनुहोस् न, मलाई सहयोग गरिदिनुहोस् भन्यो भने मैले त्यसरी ठाउँमा पुऱ्याएर अहिले यहाँ ल्याएर अहिले यत्तिको बोल्ने बस्ने तपाईँसित आएर कुरा गर्ने हुनुभयो।
हजुर। जे छ, जे दुःख थियो त्यो दुःख, जे यो नहुँदाको सुख जे थियो श्रीमान श्रीमतीले काट्नुभयो होइन?
त्यही त।
परिवारका सदस्य अर्थात् आफ्नो सन्तानको रूपमा कोही नभए पनि अहिले सुधार्नु हुनुहुन्छ, अर्थात् उहाँको डायलिसिस भइ नै रहेको छ। ट्रान्सप्लान्टको लागि श्रीमतीले दिन चाहँदा पनि दिन सक्ने अवस्था छैन। आफै पनि अप्रेसन 2-3 पटक अप्रेसन गरेको छ, 3 पटक अप्रेसन गर्नुभएको रहेछ।
3 फेर अप्रेसन गरेको,
अब आफै पनि यो हिसाबले
एक फेर पत्थरीको, एक फेर एपेन्डिक्सको, एक फेर पाठेघर। अहिले पाठेघर फालेको अहिले मेरो 1 वर्ष अझै भएको छैन।
ए भन्नु भर्खर भर्खरै रहेछ फेरि।
भर्खर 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 म भर्खर अप्रेसन गरेको मान्छे, सालभरि भएको थिएन।
ए
अनि बिमारी हुनुभयो, त्यस्तो मान्छेलाई त्यस्तो अप्रेसन भर्खर अप्रेसन गरेको मान्छेले उठाउने कुन स्थितिले, मलाई चिसोमा धेरै बस्न बन्दैन।
ए
यिनी अप्रेसन गरेको दुख्छ नि हेर्नुहोस्, समस्या छ नि, तै पनि म हाँसेरै रुँदा रुँदै हाँस्ने मेरो आदत।
ए
त्यही त दाजुले भन्नुहुन्छ तिमी रुँदा रुँदै हाँस्छु, जति पीडा भयो भने पीडै नभए जस्तो गर्छु भन्नुहुन्छ, तर के गर्ने त अब।
ठिकै छ, जे भए पनि योभन्दा पहिला पनि सहयोगको गुहार गर्नुभएको थियो, आफन्त साथीभाइ यान त्यान सहयोग पनि गर्नुभएको रहेछ होइन?
हजुर
र आज मैले चाहिँ हजुरहरूलाई उपचारमा पनि केही सहयोग होस् भन्नलाई।
गरेँ। आज मेरो गाउँका मेरा देवर देउरानीहरू नन्दा धेरै भूमिका उनीहरूको छ।
हजुर हजुर
उनीहरूकै दाजुभाइ छर छिमेकीहरूको भूमिकाले नै आज यत्तिको बचाउने मैले उनीहरूको मद्दतले, उनीहरूको हमदर्दीले नै आज उनीहरूको सहयोगले आज यहाँलाई यत्तिको बोल्ने हुनुभयो, यसरी डायलिसिस आफै जाने हुनुभयो।
दाजुभाइ छरछिमेकी इष्टमित्र।
हजुर,
अझै पनि आशा गर्छु, अझै मैले त किडनी ट्रान्सप्लान्ट गर्ने, मैले किडनी अब आफ्नै दाजुभाइ आफ्नै गोत्रभित्र पाउने हो भने ठिकै हुन्थ्यो, ट्रान्सप्लान्ट गर्नुहुन्थ्यो।
ठिकै हुन्थ्यो ट्रान्सप्लान्टको लागि पनि होइन।
सबैको सेवा गरेर हिँडेको मान्छे हो, जनताहरूको सबैको भलो चिताएर हिँडेको मान्छे हो।
हजुर,
आज यहाँसम्म आउने पनि त्यत्रो 11-12 करोडको योजना सफल पारेर एक सुको तलमाथि नगरेर आज 2 वर्ष हजुर पानीको योजना हेर्नुहोस्, 11-12 करोडको पानीको योजना आउँदा एक सुको तलमाथि नगरेर 2 वर्षमा हेर्नुहोस् त्यो पानी सफल पारेर जनताहरूलाई पानी खुवाउनु भयो।
जनताकै लागि काम गर्दा गर्दै यो अवस्था भयो। हजुर,
अहिले आफू यो अवस्थामा आउनुभयो, पानी खान नपाउने अवस्थामा आउनुभयो। किडनी बिमारी लागेपछि पानी खान मिल्दो रहन्छ।
ठिकै छ, मन सानो नगर्नु होला। अब आज चाहिँ मैले हजुरहरूलाई पनि केही सहयोग होस् भन्नलाई केही देश विदेशमा रहेका सहयोगी त्यस्ता मनकारी मनहरू र तपाईँहरूको पीडामा मलम बन्ने तपाईँको आफन्त देवर जेठानी अर्थात् तपाईँको दाइभाइ छोरीहरू होइन, नाताले सबैले मिलेर मलाई 1,10,776 रुपियाँ लिएर पलमान दाइलाई, पलमान अङ्कललाई, पलमान ठुलबुवालाई दिनुहोस् भनेर मलाई दिनु पठाउनु भएको छ होइन।
हजुर
म तपाईँहरूलाई यो पैसा दिन्छु, यसले पनि केही तपाईँहरूलाई राहत हुनेछ होइन। 1,10,776 उठेको टोटल 1,12,876 मध्ये एकजना दिदीले चाहिँ हजुरको पर्मिला थापा दिदीले चाहिँ पर्मिला थापा विष्टले दिदी खातामा हाल्दैछु भन्दै हुनुहुन्थ्यो, त्यसलाई घटाएर 1,10,776 रुपियाँ ल्याइदिएको छु है।
हजुर
हजुर
र म एकचोटि उहाँहरूको नाम पनि लिन्छु, किनभने उहाँहरू फेरि सहयोग गरेपछि पुग्यो कि पुगेन भन्न पनि इच्छुक हुनु होला होइन।
हजुर
हजुर
म उहाँहरूको सरसर्ती नाम लिन्छु। नारायण विष्ट सर जो दिल्लीमा हुनुहुन्छ, उहाँको पहलमा यो सहयोग रकम अर्थात् तपाईँको आफ्नो दाइ पनि हुनुहुन्छ होइन, उहाँको पहलमा चाहिँ यो रकम उठेको हो।
हजुर, आफ्नो दाइ
नारायणजीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र नारायण विष्ट दिल्लीमा हुनुहुन्छ, उहाँ 2000 आफैले सुरु गर्नुभएको थियो। अमृता विष्ट थापा 2000, अन्जु विष्ट केसी 1600, बेगम बी विष्ट 2400, उहाँ चाहिँ इन्डियाको भोपाल हुनुहुन्छ। पर्मिला थापा विष्ट जो खातामा हालिदिनु भएको थियो उहाँ भइहाल्नुभयो। सरस्वता विष्ट पच्चाइ 800, अनि मिनबहादुर थामी 2000, अनि त्यस्तै उषा जीसी 800, वासुदेव सिंह 800, हिरा बहादुर केसी 3200, विष्णु पाण्डे 1600, देवबहादुर अधिकारी 1680, विकास विष्ट 1575, 15,075। विकास विष्ट जो अमेरिकामा हुनुहुन्छ, सायद तपाईँ चिन्नु पनि हुन्छ होला है, उहाँ चाहिँ अमेरिकाबाट पठाउनु भएको छ, लगभग तपाईँले राम्रो होस् भन्नको लागि।
हजुर चिन।
अनि त्यस्तै सिमरन विष्ट 5000 जो पढ्न जानुभएको छ, तपाईँको छोरी पनि पढ्नुहुन्छ होइन, उहाँले पनि अमेरिकाबाट 5000 पठाइदिनु भएको छ।
हजुर
विक्रम आले 1600, उहाँ चाहिँ गुजरातबाट पठाउनु भएको छ। भूपबहादुर थापा 2000, प्रेमबहादुर कार्की 2400, अनि त्यस्तै केशर बी अधिकारी 1000, इन्द्रबहादुर रेशमी मगर 800, कृष्णप्रसाद शर्मा 1600, नारायण थापा 1000, हिरा भण्डारी 1000, पुरन थापा 2400, अनि वीरेन्द्र सिंह 800, उहाँ चाहिँ उत्तराखण्डको सायद इन्डियन हुनुहुन्छ जस्तो लाग्यो होइन।
इन्डियन।
हजुर, भूमा खत्री 1600, नारायण प्रसाद पोखरेल 2001, ज्ञान प्रसाद डुम्रे 800, अनि त्यस्तै गरी 591 फतेपुर वेरी दिल्ली एबेस डेरी प्रोजेक्ट प्रणालीका एबेस डेरी प्रोजेक्टका सिएमडी राजेन्द्र सिंहले 20,000 पठाउनु भएको छ। एबेस डेरी जो यो दुधको लगभग जुन त्यहाँ भैँसीहरू पालेर दुधहरू गरेर ठुलै प्रोजेक्ट छ, त्यहाँबाट 20,000 आएको सबभन्दा धेरै रकम।
हजुर हजुर
अनि हर्कबहादुर छेत्री गोपाल 8,000 एबिएस डेरीबाटै हुनुहुन्छ। खगीसरा छेत्री 4,000, उहाँ एबिएस डेरीबाटै हुनुहुन्छ। ठाकुर प्रसाद सुवेदी 3200, खगीसराले 4,000 पठाउनु भएको छ। तारादेवी प्रधान 2,000, विशाल बहादुर थापा 3360 एबिएस डेरी नै हुनुहुन्छ। देवीलाल 2100, उहाँ एबिएसमै हुनुहुन्छ। कृष्ण थापा 8160 एबिएसमै हुनुहुन्छ। सुमन गुरुङ 2000, उहाँ पनि सायद एभेरेस्ट डेरीमै हुनुहुन्छ। र यो सबै पहल कदमी गर्ने जो माधव विष्ट दाई, अमृता विष्ट पनि हुनुहुन्छ,
हजुर,
अमृता विष्ट अहिले कुनै के छोरी हो,
हजुर नारायण विष्ट, उहाँ जस विष्ट परिवारले जुन तरिकाले हजुरलाई जुन परेको छ यो पीडाको मलम बन्नुपर्छ भनेर सायद सबै इन्डिया हुनुहुन्छ, अमेरिकाबाट दुई तिनजना हुनुहुन्छ, नत्र सायद सबै इन्डियामा प्रवासमै हुनुहुन्छ होइन।
हजुर हजुर,
एकजना चाहिँ लमजुङको हुनुहुन्छ, उहाँ पनि प्रवासमै हुनुहुन्छ। र यसमा 1,10,776 रुपियाँ छ दाइ, हजुरलाई सजिलो होस् है, यो पैसा राख्नुहोस्। अनि मैले यो पैसा चाहिँ पुर्याइदिएको यहाँबाटै गर्न चाहन्छु। जसले सहयोग गरेको छ के भन्नुहुन्छ?
धन्यवाद सबै। मलाई यो दुःखको घडीमा, यस्तो समस्याको घडीमा यस्तो पर्दाखेरि देश विदेशबाट सबै मेरा दाजुभाइ, इष्टमित्र, साथी सङ्गी, सहयोग गर्ने महानुभावहरूलाई म हृदयदेखि नै चाहिँ म नमन गर्न चाहन्छु।
योभन्दा पहिला पनि तपाईँको साला कि को एकजनाकै पहलमा 50,000 सहयोग गर्नुभएको थियो अरे होइन?
हो बिना
भेनाजु, नाम के पो भन्नुभयो?
बिनाजु
मध्यप्रदेश भोपाल तालबहादुर खड्का।
उहाँ तालबहादुर खड्का।
तालबहादुर खड्का। उहाँको पहलमा योभन्दा पहिला पनि विभिन्न माध्यमबाट उहाँले पनि आफ्नो साथीभाइ चिया खर्च काटेर तपाईँलाई सहज होस् भन्नका लागि 50,000 सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर,
हजुर।
गर्नुभयो।
उहाँहरू सबैलाई हामी पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ।
हजुर,
तपाईँहरूले पठाएको आफ्नो खर्च काट्नु भएको छ, 500 1000 आफ्नो चिया खर्च, आफ्नो खाजा खर्च काटेर जसरी दाइले सहयोग गर्नुभएको छ। आज यो दुःख दाइले मात्र होइन, भोलि जसलाई पनि पर्न सक्छ। त्यसकारण पनि तपाईँहरूले पठाएको रकम जस्ताको त्यस्तै मैले दाइको हातमा दिएको छु। भाउजू के भन्नुहुन्छ जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई?
के भन्नु छ र उहाँहरूलाई, हामीलाई यत्रो दुःखमा साथ दिइरहनु भएको छ देश विदेशमा बसेर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि अब हामीलाई यस्तै सहयोग होस् पाऊँ भन्ने आशा राख्छु। भइसके त मैले किडनी नै बदल्न पाउने भने धेरै हुन्थ्यो, चाहेर पनि मैले नसक्ने स्थिति मेरो छ, आफ्नो उसले पुँजीले नभ्याउने त्यस्तै छ।
थियो, अब चाहेर पनि अब धेरै कुराहरू समस्या बन्छ है।
हेर्नुहोस्, सबैलाई धन्यवाद छ।
ठिकै छ, मन सानो नगर्नु दाइ, आफन्त राखिएको छ, वरपर छरछिमेक हुनुहुन्छ। अहिले हप्तामा कतिपटक डायलिसिस गरेर?
दुईचोटि,
दुईचोटि गर्नुपर्छ
कुन कुन बार?
सोमबार र बिहिबार।
बिहिबार।
ए, अनि खर्च योभन्दा पहिला कसरी म्यानेज गरिरहनु भएको थियो?
खर्च त मैले त अब म त्यही हो, अब मेरो गाउँबाट मेरो देवर
हजुर
यो अभियानमा चाहिँ सहयोग गर्ने अब जस्तो नारायण बहादुर विष्ट, अमृता थापा
दिपक विष्ट अनि
हजुर
विष्ट, त्यसपछि भोपालबाट चाहिँ तालबहादुर भिनाजु,
दिल्ली गर्नुभयो,
हजुर,
अब त्यो दिल्लीबाट माधव आर्केहरू हुनुभयो। त्यस्तै गरेर चाहिँ प्युठानबाट चाहिँ पुष्पा थापा, त्यसपछि दिपक विष्ट, यिनीहरूले नै यहाँहरूले नै अभियान चलाउनु भएको छ।
दिपक विष्ट, ऊ
अभियान चलाएर आर्थिक सहयोग कलेक्सन गरेर सहयोग गर्दै पठाउनु
रिमा विष्ट,
जसरी हुन्छ उहाँहरूले कतैबाट कलेक्सन।
उहाँहरूले आज यहाँसम्म त यो रकम त अब बाहिरबाट त पछि थाहा भयो। पहिलो सुरुमा त हामीलाई काठमाडौँ दौडधुप गराउने, पैसाको खोलै बगाउने त दिपक विष्ट, पुष्पा थापा अनि निमा खड्का, निमा विष्ट, रिमा विष्ट, यिनीहरूको मेहनत र दौडधुपमा सबै दाजुभाइले आफ्ना गाउँका यहाँलाई चिनेकाले सबैले सहयोग गर्नुभयो।
हजुर, सबैले थाहा पाउनुभयो। हजुर
उहाँहरूले उठाउने प्रक्रिया चलाएर आज दाइलाई कहिलेको काठमाडौँ, कहिलेको बुटोल, कहिलेको भैरवा गराएर आज यत्तिकै हिँड्ने डुल्ने उहाँहरूले गराउनु भयो। अहिले उहाँहरूले गराइसकेपछि अहिले बल्ल हामीलाई देश विदेशबाट पनि दाजुभाइहरूले थाहा पहिला पाउनु भएन। गाउँकोलाई थाहा हुन्छ पहिला त, जे भए पनि पहिला गाउँकोलाई पर्छ।
हजुर, गाउँका वरपर छिमेक होइन।
हजुर, गाउँकोलाई पर्दो रहेछ भार।
हजुर
गाउँकाले गर्नुभयो, उहाँहरूले पनि सायद मेरो आकलनमा 2 लाखदेखि 3 लाखसम्म उठाउनु भयो होला। त्यतिखेर मैले त्यो खोलो नबगाउँथेँ भने मैले बचाउने स्थिति थिएन। हेर्नुहोस्, व्हिलचेयरमा लिएर हिँड्न पर्थ्यो, स्थिति त्यस्तो थियो।
हजुर,
अहिले देश विदेशका दाजुभाइले बल्ल अहिले थाहा पाउनुभयो, पछि पछि थाहा भयो।
अब हजुर
अनि उहाँहरूले पनि धेरैभन्दा धेरै आफ्नो सक्दो
सहयोग गर्नुभयो।
आफूले सकेको।
प्रवास आफ्नो सक्दो प्रयास गर्नुभएको छ, अनि सहयोग गर्नुभएको छ, गर्ने भन्ने सोच राखिदिनु भएको छ, त्यही नै धेरै छ हामीलाई।
हजुर हजुर, दाइ उमेरले कति पुग्नुभयो?
मेरो 49 वर्ष।
49 वर्ष है।
49 वर्ष।
पक्कै।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, दुःख सबैलाई पर्छ, पीडा सबैलाई पर्छ। त्यसकारण पनि आज उहाँलाई मात्रै होइन, भोलि जो कसैलाई पनि पर्न सक्छ। त्यसकारण पनि तपाईँ पनि जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, आफूले सकेको चिया खर्च, आफूले सकेको खाजा खर्च, आफूले गर्ने फजुल खर्च काटेर भए पनि आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने हामी पनि विश्वास गरेका छौँ। आज डायलिसिस गरिरहनु भएको छ, भोलि उहाँको पनि स्वास्थ्य सुधारोन्मुख हुनेछ भन्ने विश्वास गरेका छौँ। अन्तिममा दाइ भनिदिनुहोस्, जसले हामीलाई विदेश देश जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, के गुहार माग्नुहुन्छ तपाईँ?
बैठक त टाँस
तपाईँहरूको
सक्दो सहयोग गरिदिनुहोस् होइन।
पलाउनु पऱ्यो।
साथ सहयोगबाट यहाँसम्म आइपुगेको छु म, आजसम्म बाँच्न सफल भएको छु। फेरि पनि अब यस्तै तरिकाले चाहिँ अब यो ट्रान्सप्लान्ट सम्बन्धीमा पनि अब मैले सोच बनाइरहेको छु। यो ट्रान्सप्लान्ट गर्दासम्म अनि निरन्तर रूपमा चाहिँ साथ सहयोग गर्नुहुनेछ भन्ने म आशा पनि गर्छु।
तपाईँहरूको सहयोग समर्थकले।
पक्कै पनि हामीले स्क्रिनमा जुन दाइको नम्बर राखिदिएका छौँ, तपाईँले आफै पनि सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र बैङ्क खाता नम्बर पनि राखिदिएका छौँ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र आज म बुटवल पुगेर तपाईँहरूले आफ्नो खर्च काटेर जुन सहयोग पठाउनु भएको थियो दाइको हातमा दिएको छु र तपाईँ सबैलाई हामी अनि हाम्रो टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यही नै हो, यो पीडाको मलम बन्नु भएको छ, अझै पनि पीडाको मलम बनिदिनु हुनेछ। वरपरका छरछिमेक समाज मात्रै नभएर देश विदेश फैलिएका सबै सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। नमस्कार।